नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, धान नेपालको मुख्य बाली हो। मुलुकको कुल ग्रास्त उत्पादनमा धानको योगदान करिब 12% छ। कृषिमा धानको योगदान 20% भए पनि हरेक वर्ष सिँचाइ, मल, बिउको अभाव किसानले झेल्दै आएका छन्। समस्याको बावजुद पनि किसानहरूले धान बाली लगाएका थिए, तर बिउकै कारण यस वर्ष पनि भक्तपुरमा पनि किसान ठगिएका छन्। करिब 1400 रोपनीमा लगाइएको धानको बालामा दाना नलागेको प्रसङ्गको फलोअप आजको ग्लोबल स्पेशलमा। राज्यले कृषिलाई प्राथमिकरण गरेको पटक पटक दोहोर्याउँदै आएको छ। हरेक वर्षका बजेटमा कृषिको विषयमा जे जति शब्द कोरिए पनि कृषि क्षेत्रमा सन्तोष मान्ने अवस्था छैन। सामान्यतया बिउ समेत गुणस्तरीय नहुँदा हरेक वर्ष किसान ठगिएका छन्। यस वर्ष पनि भक्तपुरका किसानहरू बिउकै कारण ठगिएका छन्। उन्नत जातको बिउ भन्दै रोपिएको धानमा बाला नलागेपछि भक्तपुरका किसान यस वर्ष पनि पुनः ठगिएका हुन्। उत्पादकत्व वृद्धि गर्न भन्दै सरकारी सिफारिसमा धान बाली लगाएका भक्तपुरका किसान यस पटक हाइब्रिड चाइनिज धान नफल्दा उनीहरू मारमा परेका छन्।
भक्तपुरका किसान यसपटक पनि धान बालीमा नराम्ररी ठगिए। भक्तपुरको चागुनारायण नगरपालिका र सूर्यविनायक नगरपालिकाका किसान चाइनिज हाइब्रिड धानले ठगिएका हुन्। धान बाली भित्र्याउने बेला धानमा बाला नलागेपछि यसपटक पनि उनीहरू ठगिएका हुन्। भक्तपुरमा मात्रै करिब 1300 रोपनी क्षेत्रफलमा लगाएको धान नफलेपछि किसानहरूको लगानी मात्रै खेर गएको छैन, वर्ष दिनको लागि जोह गरिने खाद्यान्न समेत अभाव हुने भएको छ। किसानहरूले चाइनिज हाइब्रिड जातको धान 4 वर्षदेखि लगाउँदै आएका थिए। DY28 जातको हाइब्रिड बिउ रोपेर विगतका वर्षमा त्यही जातको धान राम्रो उत्पादन पनि भएको थियो, तर यो वर्ष भने त्यही जातको धानबाट उनीहरूले धोका पाएका छन्।
तपाईँ हामीले शिक्षा लिनुपर्छ। त्यही भएर हाम्रो स्थानीय बिउलाई मास्नु हुँदैन, जति हुन्छ। यो DY 28लाई रोपे जस्तै ताइसिना रोप्नुहोस्, तपाईँ खुपन 4लाई 6लाई रोप्नुहोस्, 8 मुरी नभने 6 मुरी त फल्छ। मलजल दिनु पर्यो हामीले। हामी चाहिँ थोरै मलजल दिएर धेरै उत्पादन लिन खोजेको हामी किसान भए पनि अहिले यस्तो हामी घाटामा परिरहेछौँ।
धानमा समस्या यस वर्ष मात्रै होइन, भक्तपुरमा यसपटक DY28 जातको हाइब्रिड जातको धानमा दाना नलागे जस्तै 7 वर्षअघि DY69 जातको धानमा पनि दाना लागेको थिएन। 7 वर्षपछि किसानहरूले पुनः उही समस्या दोहोरिएको छ। किसान बिउमा भएको मिसावटबाट ठगिएका हुन्। वर्षभरि अन्नको जोह गर्न धान खेती गरेका उनीहरू भित्र्याउने बेलामा धानमा दाना लागेन। धानमा दाना नलागेपछि किसानहरूको लाखौंको लगानी खेर गएको छ।
फल्नेमा पनि 50% मात्र फलेको छ, बिग्रेको 9 नम्बरमा 25% फुल बिग्रेको छ, अनि 25% चाहिँ तपाईँको अन्य कारणले पनि बिग्रेको छ। त्यो देख्दाखेरि अहिले किसानहरूको समस्या एकदमै यो जायज कुरा हो।
किसानले यसरी बिउका कारण मार खाँदा राज्य जिम्मेवार भएको पटक्कै देखिएको छैन। कृषि उपजमा आत्मनिर्भरको नारा दिने राज्यले बिउकै कारण ठगिँदा मौन छ। बिउमा भएको बिचौलियाको प्रभावले किसान ठगिएका हुन्। विगतका वर्षमा पनि यस्तो समस्या नआएको होइन, तर बिउमा बदमासी गर्नेलाई कोही कसैले कारबाही गरेनन्। संलग्नमाथि कारबाही नहुने मात्रै होइन, किसानले क्षतिपूर्ति समेत पाएनन्। यस वर्ष पनि त्यही धानमा दाना नलागेको नियति दोहोरिएको छ।
हामी किसानहरू हामी पनि कच्चा भयौँ। तपाईँको DY 28 को कुरा गर्नुहुन्छ भने नेपालीमा प्रश्नसँग लेखिएको छ, मसँग त्यो खोल छ, प्रमाणसहित मैले राखेको छु। त्यसमा के भनिएको छ भने तराई र भित्री मधेसको लागि सिफारिस गरिएको भनेर भनिएको छ। सिफारिस कहाँको लागि गर्ने भन्दा तराई र भित्री मधेसको लागि। हामी आँखा चिम्लेर पोहोर फल्यो भनेपछि अहिले पनि त्यही धान लिएर गएर हुने भयो। त्यसले गर्दा हामीले पनि जो चाहिँ जान्नु बुझ्नु पर्ने ठाउँहरू छन्।
यस वर्ष भक्तपुरमा 1300 बढी रोपनी क्षेत्रफलमा लगाएको धानमा फल लागेन। किसानहरूले मल, बिउ, सिँचाइ आदि जसोतसो जोहो गरेर धान बाली लगाएका थिए। अभावकै बीचमा धेरै फसल लाग्ने धान किसानहरूले रोपे पनि धानले धोका दिएको छ। बिउमा भएको चरम बदमासीले धानमा दाना नलागेको हो। वर्षेनी यसैगरी समस्या दोहोरिँदै आए पनि राज्य संयन्त्र जिम्मेवार पटक्कै देखिएको छैन। राज्यले कागजमा कृषकलाई प्राथमिकता दिएको जतिसुकै आश्वासन दिए पनि किसान ठगिँदै आएका छन्। किसान मारा यो प्रवृत्तिले खाद्यान्नमा आत्मनिर्भर बन्ने सरकारको नारालाई समेत गिज्याएको छ। आन्तरिक उत्पादनमा यस्ता खाले पटक पटक दोहोरिँदै जाने हो भने भोलिको दिनमा किसानहरू पलायन हुने मात्र होइन, ठुलै खाद्य सङ्कट समेत निम्तिन सक्छ।
यस वर्ष मनसुन धेरै भएकोले धान उत्पादनमा करिब 7% वृद्धि हुने प्रक्षेपण गरिएको थियो। पानी प्रशस्त परेको र मल बिउको पनि जसोतसो जोहो भएकोले धान धेरै उत्पादन हुने अपेक्षा गरिए पनि त्यसो हुन सकेन। देशभर बेमौसमी वर्षातले धानको नोक्सानी गरेसँगै भक्तपुरका करिब 1400 रोपनी क्षेत्रफलको धानमा दाना नलागेर किसान ठगिएका हुन्। सरकारी तथ्याङ्क अनुसार करिब 10% धान उत्पादनमा कमी आउने बताइरहेको बेला भक्तपुर किसान ठगिनु परेको हो। नेपालमा करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। कुल बाली उत्पादनमा 52% योगदान रहे पनि हरेक वर्ष धानको विषयले किसान सधैँ मार खानु परेको छ। समयमै मल बिउ नपाएका किसान रोपेको धानले पनि फसल नदिँदा यस वर्ष पनि उही नियति भोग्नु परेको छ। भक्तपुर किसानले यस वर्ष पनि धानको बालामा दाना नलागेपछि ठगिएका छन्। राज्यले क्षतिपूर्ति र राहत दिने आश्वासन नदिएको पनि होइन, तर राज्यको बोली र व्यवहारप्रति किसान ढुक्क छैनन्।
बेमौसमी वर्षातले विशेष गरी तराईमा 7.25 अर्ब बढीको धान नोक्सानी भएको छ। धानमा भएको ठूलो क्षतिले यस वर्ष खाद्य संकटको सम्भावना बढेको छ। अन्नको भण्डार तराईमा भएको क्षतिसँगै भक्तपुर सूर्यविनायक नगरपालिका ददीकोटमा पनि किसानहरू बिउकै कारण ठगिएका छन्। किसानहरूले स्थानीय बिउ रोप्न छोडेर DY28 hybrid धानको बिउ लगाएका थिए। प्रति किलो 775 रुपियाँका दरले धानको बिउ खरिद गरेका उनीहरू यतिबेला बिउ पनि उठाउन नसक्ने भएका छन्।
अब अहिले किसानलाई चाहिँ किनभने DY28 धानले चाहिँ एकदम क्षति पुर्यायो। अघिल्लो साल त्यस्तो थिएन, 2-4 वर्ष हामीले यहाँ लगाइसक्यो हो, त्यसको लागि केही समस्या आएको थिएन। हामीसित पुरानो धान पनि तपाईँहरूले हेर्न चाहनुहुन्छ, हामीहरू किसानको 90% घरमा त्यो धान छ, त्यही बिउको धान त्यही पकेटको धान सेम छ। अहिले उहाँले चाहिँ डुप्लिकेट धान बेच्नुभयो, किसानलाई चाहिँ मार पार्नुभयो। किसानलाई मार पार्दाखेरि किसान राज्यले पनि यसलाई ध्यान नदिए जस्तो होला। किन कृषि मन्त्रालयले चाहिँ हामीले अहिले किसान कृषि मन्त्रालयले किन ध्यान दिएन भने यो विक्रेता को हो, कहाँ आउँछ, भन्सार कहाँ आउँछ, कसरी आउँछ, यो कुरा नि उहाँले ध्यान नदिए हो कि जस्तो लाग्छ मलाई। र एउटा किसानले धानको बिउ 1 किलोको 850तिर किनेर लिएर आएर राखेर त्यो उत्पादन भएन, पोहोर साल भएको थिएन, अहिले साल किन भएन? त्यही कम्पनीले अहिले हामीलाई थाहा छैन बाइन लागेको बिउ भनेर उहाँहरू चाहिँ भन्नुहुन्छ। बाइन लागेको बिउ भए नेपालमा उपत्यकामा किन लिएर आउनुभएको उहाँले? किसानलाई चाहिँ बाइन लागेको चिज लिएर आएर किसानले माग्यो मैले दिनु, सोझा साझा किसान, हामी साक्षर किसान छैनौँ। म पनि वडा अध्यक्ष भए पनि मैले आफ्नो नाम नि शुद्धसित सायद लेख्न सक्दिनँ होला, इङ्ग्लिसमा मैले भन्न जम्मै भन्न सक्दिनँ होला। भने हामी यत्रो विदेशमा पनि आज किसानहरू हाम्रो जस्तै हालत होला, त्यहाँको पनि हाम्रो नेपाली भाषा त्यहाँका चाहिँ किसानले बुझ्दैनन्, हामीले आफ्नो भाषा मात्रै बुझ्दछौँ भने यस्तो यस्तो भइरहेको छ। र किसानलाई राहत चाहियो, यो डिलरवालालाई गर्नु पर्यो, कारबाही गर्नु पर्यो।
हामीलाई यो साल हामीलाई धानको बिउ बेच्ने पसलेले डिलरले हामीलाई यस्तो बिउ दिएर हामी किन्न जाँदा हामी अहिले महिलाहरू कोही पनि धानको बिउ के हो भने नचिन्ने भएर अनि हामीले धान लिएर आएर रोपे यस्तो बिउ पऱ्यो। अब हाम्रो किसानहरू सबै मऱ्यो भए हामी के खाने, कहाँ जाने? अनि हामीलाई अब यो क्षतिपूर्ति दिन्छन् कि हाम्रो डिलरलाई कारबाही गर्ने हो कि पसलेलाई कारबाही गर्ने हो कि के गर्ने? हामीले अब खानु परेन। अब हाम्रो त के पनि छैन, खाना धान केही छैन। अब बारीमा बँदेलले बारी बाँधेछ। यो धानको चाहिँ यस्तो नहोस्, राम्रोसँग यो ल सङ्कलन गर्ने मान्छे राम्रोसँग हामी नै लाउँछौँ, हामीले लाएर हामी हेर्न लाउँछौँ। हामीलाई चाहिँ यो क्षतिपूर्ति अब सरकारले दिने हो कि डिलरले दिने हो कि कसले दिने हो, हामीलाई चाहिँ क्षतिपूर्ति दिनु पर्यो।
पहिला त हाम्रो टन्नै हुन्थ्यो नि, 4 रोपनीमा 30-35 मुरी धान हुन्थ्यो। सबैको हालत यही हो, सबै हाम्रो किसानहरू सबै यहाँ जति हुनुहुन्छ सबैको एउटै हो।
बारीमा मकै रोप्यो बँदेलले खाने, अब खेतमा अर्का खेत लिएर जुन 2 रोपनी खेत लिएर भाडामा लिएर गरेँ। अब त्यो धान यस्तै हो, सबै यस्तै हो, एउटा पनि फलेको छैन, फलेको छैन। अब तिर्ने अब उनीहरूले त छुट दिँदैनन्, अब हामीसँग पूर्जा पनि छैन साहुहरूको गरे होइन। अब भोलि पूर्जा दिएनन् यताउति भने अब हामीले क्षतिपूर्ति पाउने कि नपाउने, खानाको लागि अब दुःख गरेकै अब खानाको लागि हो नि होइन र। भाडा 24,000 तिर्नुपर्छ वर्षको, 24,000 अझ बढाउने भनिराखेको छ, 20,000 रोपनीको 20,000 भने 40,000 तिर्नु पर्यो रोपनीको। अनि अब त्यो अब उनीहरूले त छुट दिँदैनन्, साहुले दिन्छन् त, बिग्रियो त हाम्रो बिग्रियो, सब केही पनि छैन, धान यस्तै हो सबै।
यस वर्ष पनि किसानले वर्षभरि दुःख गरेर मानो रोपेर मुरी फलाउने आश गरेका थिए, तर बिउमा भएको चरम बदमाशीले धानमा दाना लागेन। गत वर्ष यही बिउ रोप्दा राम्रै फसल लागेको थियो। स्थानीय जातको धानभन्दा चाइनिज धानको बिउले राम्रो उत्पादन दिएको थियो, तर अघिल्लो वर्षको DY28 मिसावट गरेकै कारण धान नफलेको किसानको निष्कर्ष छ। धानको बाला लागेको छैन, धानको बोटको जरा सेतो छ, बाला लागेको धानको जरा र काण्ड रातो छ। यसरी हेर्दा बिउ आयात गर्ने कम्पनीहरूको बदमासी गरेको प्रष्ट हुन्छ। बिउ बिक्री गर्ने निजी कम्पनीहरूको बदमासीको कारण दाना नलागेको प्रारम्भिक अध्ययनबाट सहजै अनुमान लागेको छ। बिउमा भएको बदमासीबाट मारमा परेका किसानका लागि राहतको व्यवस्था हुनुपर्ने किसान अगुवा उद्धव अधिकारी बताउँछन्।
होइन, किसानको समस्या समाधान भन्दा पनि सबभन्दा पहिला समस्या कसरी उत्पन्न भयो भन्ने विषयबाट हेर्नुपर्छ होला सम्बन्धित नीति निर्माताहरूले। हामीसँग भएका बिउहरू जस्तो संवेदनशील विषयमा पनि राज्यले चाहिँ यसलाई नेग्लिजेन्स गरेको देखियो। बिउ अब जुन देशमा बिउको संरक्षण हुँदैन त्यो देशको कृषि र त्यो देशको खाद्य सुरक्षाको अवस्था के होला भन्ने कुरो बडो जटिल विषय हो। यो किसानहरूलाई यो अहिलेको हामीले जुन हरित क्रान्तिको मोडलबाट हामीले जुन किसानहरूलाई चाहिँ जानाजान किसानहरूको हातबाट चाहिँ हामीसँग भएका जलवायु अनुकूलित रैथाने बिउहरूलाई चाहिँ विस्थापन गर्ने र तेस्रो देशमा बनेका नपुंसक हाइब्रिड बिउहरूप्रति चाहिँ बानी पार्ने र अनि यस्तो खालको दुर्घटनामा पार्ने खालको काममा चाहिँ राज्य आफै यसको मतियारको रूपमा बनेको छ। चाहे त्यो सूचीकरणको माध्यमद्वारा होस्, चाहे चाहिँ यसलाई अनुसन्धानमा चाहिँ कमजोरी गर्ने बाटोबाट होस् या अनुसन्धान भएको चिज किसान तहमा नपुर्याउने कारणबाट होस्, अथवा यस्ता खालका एउटा फरक ठाउँमा सिफारिस गरिएका बिउहरू फरक ठाउँमा आउने कुरामा नियमन अनुगमन नगर्ने कुरामा होस् भने, अथवा चाहिँ यसरी आइरहेका बिउहरू पनि जस्तो गत सालसम्म फल्ने यो साल नफल्ने, यही साल पनि एउटा खेतमा फल्ने अर्को खेतमा नफल्ने, रातो डाँठ भएकोमा चाहिँ फल लाग्ने, सेतो डाँठ भएकोमा फल नलाग्ने गरेर जुन खालको यो एउटा लुट भएको छ व्यापारिकबाट, यो यसको नियमन गर्ने निकायहरूको यसको अब्जर्भेसन नियमन गर्ने निकायहरूले लिनुपर्छ र यसको चाहिँ छिटोभन्दा छिटो यो आम किसानहरूको वर्षदिन खाने बाली भएको हुनाले यसको क्षतिपूर्तिको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यथाशीघ्र यसको कार्यक्रम बनाएर किसान तहमा चाहिँ राहत र क्षतिपूर्तिका कार्यक्रमहरू लिएर जानुपर्छ। नियमन गर्ने निकायहरूको त भूमिकै देखिएन। उहाँहरूको यदि भूमिका हुने हो भने तराई र भित्री मधेसलाई सिफारिस गरेको बिउहरू किन उपत्यकामा आइपुग्यो? उहाँहरूको नियमन गरेको भूमिका त देखिएन त। किसानले त एउटा कखर नजान्ने किसानले गएर एग्रोभेटमा गएर किन्ने भनेको चाहिँ उसले हेर्ने भनेको त्यहाँ सरकारबाट लिएको अनुमति हो। 3 दिन तालिम लिइसकेपछि एउटा व्यापारीले बिउ बेच्न पाउँछ, उसलाई प्रमाणपत्र दिइन्छ, त्यही प्रमाणपत्र आम किसानले हेर्ने हो। त्यसको आधारमा किसानहरूले बिउ किनेर ल्याउने र यो खालको परिणाम आइसकेपछि यसबाट फेरि पनि हामी किसान मात्रै मर्ने र अरू चाहिँ जागिर पाकिरहने, नाफा पाकिरहने खालको अवस्थाबाट चाहिँ बाहिर जानुपर्छ। यसको जिम्मेवारी सम्बन्धित सरकार र यसको बिउ व्यवसायीले लिनुपर्छ। यो दिनका लागि तिनै तहका सरकारहरूसँग मेरो यहाँहरूको कार्यक्रम मार्फत आग्रह छ।
उपत्यकामा कौशी खेती गर्ने महल धनीहरूले सरकारी अनुदान पाएका छन्। गैर किसानले कौशी खेती गरेको बहानामा 10,000 अनुदान लिएको खबर यसअघि बाहिरिएको थियो, तर वास्तविक किसान बिउ कम्पनीहरूको चरम बदमाशीले ठगिएका छन्। भक्तपुरका किसानहरू बिउका कारण वर्षभरि लगानी गुमाउनुको साथै यस वर्षका लागि अन्न कसरी जोहो गर्ने भन्ने चिन्तामा छन्। बिउकै कारण ठगिएका उनीहरू सरकारले राहत र क्षतिपूर्ति दियोस् भन्ने आशा पनि गरेका छन्, तर सरकारी आश्वासन विगतमा पनि नआएका होइनन्। विगतमा पनि क्षतिपूर्ति दिन्छु भन्ने राज्यले किसानलाई झुक्क्याएको थियो। यस वर्ष पनि त्यही नियति दोहोरिनेमा किसानहरू सशङ्कित छन्। यद्यपि धानको बालामा दाना नलागेर ठगिएका किसानहरूलाई क्षतिपूर्तिको प्रबन्ध गरिने सूर्यविनायक नगरपालिका 4 का वडाध्यक्ष उत्तम थापाले बताए।
धान रोप्नु भएको थियो। अहिले यो धान भित्र्याउने क्रममा, धान पाक्ने पाक्ने क्रममा चाहिँ यो चाइनिज हाइब्रिड धानको जुन यहाँ चाहिँ हाम्रो सूर्यविनायक वडा नम्बर 4 को किसानहरूले 4 र हाम्रो यो माथिल्लो बेल्ट दधिकोटको साबिक दधिकोटको यहाँ 4 र 1 दुइटै यहाँ क्षेत्र परिरहेको छ। यो दुइटै क्षेत्रमा यहाँ म स्थलगत हेरिरहँदाखेरि पनि किसानहरूले जुन एउटा हाम्रो धान पाकेन उहाँहरूले गुनासो गरिरहनु भयो र म फिल्डमा आइरहँदाखेरि हेरिरहँदाखेरि पनि धानको चाहिँ बाला लागेको छ, बालामा पोगटा छ, त्यसमा चाहिँ धानको गेडा लागेको छैन र गेडा चाहिँ 10% जस्तो मात्र देखिरहेको छ। यसले गर्दाखेरि जुन किसानहरूले आफ्नो बालीबाट आफ्नो वार्षिक जीवनयापन गर्नलाई सहज थियो, जुन त्यो चाहिँ असहज भइरहेको छ। यसले गर्दाखेरि म यस सूर्यविनायक वडा नम्बर 4 को वडाध्यक्ष भइरहँदाखेरि पनि जुन स्थानीय किसानहरूले लगाएको जुन त्यसको उत्पादन नभइसकेपछि अब स्थानीय सरकारको हिसाबले म वडाध्यक्ष हिसाबले पनि एउटा कुरो हाम्रो सूर्यविनायक नगरपालिकाकोमा चाहिँ हाम्रो कृषि शाखा छ, उहाँहरू प्राविधिकहरूलाई पनि हामी यो पहल गर्न, यसको राहतको लागि पहल गर्न चाहिँ म अगाडि बढ्नेछु। र यसले गर्दाखेरि जुन एउटा किसानले बाली लगाइरहँदाखेरि त्यसको नैतिक जिम्मेवारी पनि सरकारको हो। जुन एउटा बिउ कसरी चाहिँ नेपाल भित्रियो त, त्यो एउटा सम्बन्धित निकाय जो सरकारवाले व्यक्तिले हेरिदिनु पर्ने हो, त्यसको उपजै हो भन्ने मलाई लाग्दछ। र हामी स्थानीय जनप्रतिनिधि यसको विज्ञता होइनौँ र कृषि शाखामा भएका कर्मचारीहरूलाई पनि यो विषयमा चाहिँ अब यो कस्तो जिन हो, यसको उत्पादन कति हुने हो, कस्तो भूगोलमा फल्ने हो, यहाँलाई कति पानी लाग्ने हो, कति मल कुन कुन प्रकारका हाल्ने हुन्, यी कुराहरू पनि जसले निकासी गर्नुहुन्छ त्यो बिउको चाहिँ उहाँहरूले पनि यसको चाहिँ ब्रिफिङ गरिदिनु पर्ने हुन्छ। के कारणले हो त यो हाम्रो यहाँको होइन, यहाँको वातावरण नमिलेको हो कि यसलाई मलजल नमिलेको हो कि यो कस्तो प्रकारको जिनको धान हो भन्ने कुरो चाहिँ नभइकन यहाँ सरस्वती यहाँ ल्याइएको छ। यसले गर्दाखेरि आम किसानहरू चाहिँ मारमा परेको छन्। यसको लागि मारबाट चाहिँ मा परेकोलाई केही सरकारले राहत र मलम लाउने काम गर्नुपर्ने हो। यसको लागि चाहिँ राहतको लागि केही गर्ने अगाडि बढाउने छु भन्ने कुरो म यहाँ अनुरोध गर्न चाहन्छु। जस्तो यो जसले चाहिँ बिउ लिएर आयो नि, जुन कम्पनीले ल्यायो, जुन उसले चाहिँ लिएर आएको छ, उसको पनि नैतिक जिम्मेवारी हो। नेपालमा ल्याएर नेपालमा बिउ भित्राइदिने र किसानहरूको पैसा चाहिँ डुबाउने काम जुन एउटा भएको छ, किसानहरूको मेहनत चाहिँ श्रम, मेहनत श्रम पैसा सबै कुरो डुबाउने काम छ, यो चाहिँ अपराधै हो भन्ने मलाई लाग्दछ। यो चाहिँ रोक्नको लागि चाहिँ जस्तो जुन एउटा क्वारेन्टाइन हुन्छ नि, जो बिउ हेर्दाखेरि त यो उहाँहरूको पनि कमी कमजोरी हो भन्ने मलाई लाग्दछ। उहाँहरूले पनि यो कुरोलाई चाहिँ चेक गरिदिनु पर्यो। जसले पनि ल्याएर प्याकिङ गर्दै जस्तो बिउ वितरण गर्दा पैसा कमाउने काम चाहिँ यसलाई रोक्नुपर्ने हुन्छ। र जस्तो हाम्रो सूर्यविनायक नगरपालिकामा भएका प्राविधिक शाखाका सर्टेन प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो बिउ अब हेर्दा राम्रो छ, यो होइन राम्रो धान छ, बोर्ड राम्रो छ, सप्रिएको छ, तर उत्पादनमा जुन एउटा पोगटा छ त्यसमा जुन एउटा त्यसमा चाहिँ खुद होइन जुनको धानको बालामा चाहिँ जुन एउटा दुध पस्ने भन्छ नि हाम्रो हिजो, त्यो नपसेर पोगटै पोगटा भएछ। यसले गर्दाखेरि त हेर्दाखेरि किसानले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दा बाली सप्रेको छ, जुन लाग्न पर्ने दाना चाहिँ लागेको छैन। यसले गर्दाखेरि सरकारवाला व्यक्ति हुन त म पनि एउटा सरकारवाला व्यक्ति हो, भइरहँदाखेरि पनि यसको विज्ञता जो जो छन्, जो जो पाटाहरू छन्, उहाँहरूले चाहिँ अलिकति ध्यान दिनुभयो भने किसानहरूले लाई जुन एउटा पीडा हुन्छ, यो पीडा चाहिँ हुन थिएन कि भन्ने मलाई लाग्दछ।
वर्षभरिका लागि गरिएको धान बालीमा दाना नलागेपछि किसानहरू राज्यले राहत र क्षतिपूर्तिको प्रबन्ध गरोस् भन्नेमा छन्। यद्यपि धानमा फसल नलागेको उदाहरण यस वर्ष मात्र होइन, विगतका वर्षहरूमा पनि यस्तै नियति किसानले भोगेका थिए। यसर्थ सरकारले बिउमा भएको बदमासीको छानबिन गरी दोषीलाई कारवाही र किसानलाई राहत तथा क्षतिपूर्तिको प्रबन्ध गर्न जरुरी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाँगीका साथमा एलिना केसी, सूर्यविनायक, दधिकोट, भक्तपुर।
यस वर्ष भक्तपुरको जागुनारायण र सूर्य विनायक नगरपालिकामा करिब 1400 रोपनी क्षेत्रफलमा लगाइएको धान फलेन। भक्तपुरमा जस्तै उपत्यका बाहिर विगतका वर्षहरूमा पनि धानमा बाला लागेको थिएन। आयातित बिउकै कारण धानमा दाना नलागेपछि सरकारले क्षतिपूर्ति दिने भनेको पनि थियो, तर सरकारी आश्वासनले वास्तविक किसानले क्षतिपूर्ति पाएका थिएनन्। यस वर्ष त्यही प्रकृतिको समस्या भक्तपुरमा दोहोरिएको छ। यद्यपि यो त प्रतिनिधिमूलक घटना मात्रै हो। देशभर धानको बालामा दाना नलागेको उदाहरण बग्रेल्ती छन्।
हवस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।